के कारबाही हुन्छ त उहाँहरूलाई चाहिँ अब?
कानुन के छ त्यस हेरेर
कति दिन हिरासतमा बस्ने हो कि जेलमै जानुपर्छ सर?
अहिले त नियन्त्रणमा लगेको छ, छानबिन हुन्छ, छानबिन भएपछि के हुन्छ कानुन अनुसार अगाडि बढ्ला।
छानबिन हुन्छ। ए हस् सर, हस्।
तपाईँ सर एउटा प्रश्न, जस्तो तपाईँले महिला एकजना हेमाजीलाई चाहिँ एकदम लौरीले हानेको भिडियो हामीसँग सुरक्षित छ होइन, के कारणले?
तपाईँ हान्नु कारण चाहिँ के हो?
होइन, अर्काको घरमा हुलुजत जबरजस्ती गरेपछि त नियन्त्रणमा लिन नमानेपछि प्रहरीसँग जबरजस्ती गरेपछि त अरू उपाय त हाम्रो के हुन्छ त, हटाउने त हो भिडलाई अर्काको सम्पत्तिमाथि।
भौतिक रूपमा आक्रमणमा उत्रिनु भएन नि, तपाईँ त हाम्रै सुरक्षाको लागि हो होइन।
सुरक्षाको लागि आउनुभयो भने तपाईँले यसरी हान्न मिल्दैन नि त सर।
भौतिक भन्न मिल्दैन नि,
अब त्यसरी अब लौरीले हानेपछि भौतिक भन्ने के भने हामीसँग सुरक्षित
हाम्रो त हतियारै
हामीसँग
छ भिडियो।
यही
त सुरक्षित छ भिडियो फुटेजहरू।
राख्नु
तपाईँले त न्याय दिने पो हो त होइन, न्यायको लागि पहल गरिदिने हो सर होइन।
न्याय मैले दिने, उनी त उक्त महिलाको न्याय मैले दिने हो, त्यो त सम्बन्धित निकायमा जानु पऱ्यो नि त, उहाँ तपाईँहरूले सुझाव दिनु पऱ्यो नि उहाँलाई।
हजुर, होइन तपाईँ सम्बन्धित निकायमै त आउनु भएको छ नि होइन।
हामीले न्याय दिने होइन उहाँको।
महिला आयोग गइसक्नु भएको छ उहाँ।
उहाँहरूसँग कुरा गर्नुको सट्टा तपाईँले लाठी चार्ज गर्नुभयो नि त।
उहाँ कहाँ कहाँ जानुभएको छ उहाँलाई सोध्नु होइन, तर यहाँ चाहिँ यसरी हुलहुजत गर्न मिल्दैन अर्काको घरमा।
होइन, हुलुजतको मतलब अब त्यसरी एउटा महिलालाई त्यसरी चाहिँ नहान्नु पर्थ्यो भन्ने उहाँको भनाइ होइन।
तपाईँको ठाउँमा
अब झन्डै 5-7 पटकै तपाईँले त्यसरी हान्नु भएको छ, बच्चासहितको महिलालाई त्यो पनि होइन, बच्चासहितको महिलालाई हान्दाखेरि अलिकति प्रहरीप्रति जनताको दृष्टिकोण पनि बदलिन सक्छ।
ल सर, thank you.